दैलेखको दुल्लुमा अवस्थित ऐतिहासिक दुल्लु पौवा संग्रहालय जीर्ण बन्दै गइरहेको छ। झण्डै 200 वर्षअघि निर्माण भएको सो पौवा दुल्लु सांस्कृतिक संग्रहालयकै रूपमा रूपान्तरण गरिए तापनि सम्बन्धित निकायको बेवास्ताका कारण जीर्ण बन्दै गइरहेको हो। एक रिपोर्ट।
नेपाली भाषाको ऐतिहासिक पहिलो शिलालेख भेटिएको क्षेत्र एवं सिजा साम्राज्यको ग्रीष्मकालीन राजधानीको रूपमा परिचित दैलेखको दुल्लुमा अवस्थित काजी जसपाउ थापाले निर्माण गराएको पौवा यति बेला जीर्ण अवस्थामा पुगेको छ। विक्रम सम्वत 2074 चैत्र 31 गते पौवालाई दुल्लु सांस्कृतिक संग्रहालयको रूपमा रूपान्तरण गरिए पनि सरोकारवालाहरूको व्यवस्थाका कारण जीर्ण बन्न थालेपछि स्थानीयहरू निराश भएका छन्।
स्थानीय तहदेखि लिएर जुन हाम्रो यो चाहिँ अब कर्णाली प्रदेशकै चाहिँ उत्कृष्ट चाहिँ सांस्कृतिक सङ्ग्रहालय बनाउने कुरा थियो अथवा बनाउनु पर्छ भन्ने पनि हामी सबै बासिन्दाहरूको माग हो।
अलिकति सिस्टममा लिएर अलिकति राम्रो व्यवस्थापन गरेर एउटा समिति बनाएर समिति मान्छे भनौँ न जिम्मेवारी एउटा चाहिँ समिति जस्तो बनाएर, त्यो सञ्चार समिति जस्तो बनाएर त्यो चाहिँ गर्नु पर्थ्यो।
दुल्लु सांस्कृतिक संग्रहालयमा जोडिएका कम्प्युटरहरूमा यति बेला माकुराले कब्जा जमाएको छ। संग्रहालयको कम्प्युटर शाखाका लागि नियुक्त गरिएका अपरेटरले पारिश्रमिक नै नपाएपछि कामै छोडेका छन् भने संग्रहालयका संरक्षकले पनि पारिश्रमिक पाएका छैनन्।
मेरो पारिश्रमिक कि वडाबाट पाउने सुविधा होस् कि नगरबाट दिइने सुविधा होस् भन्ने जस्तो लाग्छ मलाई। अहिलेसम्म अब कसैले पनि वास्ता नगरे हिसाबले अब संरक्षण गरिरहेको छु अहिलेसम्म।
नगरपालिकाभित्र राजनैतिक खिचातानीका कारण दुल्लु सांस्कृतिक संग्रहालय मात्र नभई अन्य ऐतिहासिक एवं पुरातात्विक सम्पदाहरूको संरक्षण गर्न चुनौती थपिएको दुल्लु नगरपालिकाका उपप्रमुख विष्णु थापाले बताउनुभयो।
दुल्लु नगरपालिकामा एउटा सङ्ग्रहालय हो, तर यसलाई अलिकति व्यवस्थित गर्नका लागि हाम्रो अलिकति केही कुराहरू तालमेल नमिल्या हुनाले अब कसरी भइरहेछ भन्नुभन्दा पनि हामीले एउटा दुल्लु नगरपालिकामा अलिक फरक किसिमको सङ्ग्रहालय बनाउनुपर्छ। सङ्ग्रहालय भनेको यथार्थ रूपले आफ्नै पहिचान हुने गरेर सङ्ग्रहालय स्थापना गर्नुपर्छ भन्ने मलाई लाग्छ। अलिकति अहिलेसम्म दुल्लु नगरपालिकाले गर्ने कुराहरूमा कसरी जाने भन्ने विषयमा हाम्रो त्यो छलफल चाहिँ चलिरहेछ र प्रदेश स्तरीय।
यता कर्णाली प्रदेश सरकारले भने दुल्लु सांस्कृतिक संग्रहालयलाई प्रदेशकै गौरवको आयोजनाको रूपमा लिएर अगाडि बढिरहेको दैलेख क्षेत्र नम्बर 2 कबाट निर्वाचित प्रदेश सभा सदस्य सुशील थापाको भनाइ छ।
कर्णाली प्रदेशले आफ्नो गौरवको मुख्य योजनाका रूपमा लिनुको कारण के त भन्दा नेपाली भाषाको उद्गम थलो कर्णाली प्रदेश, त्यसको पनि मुख्य ठाउँ जुम्लाको सिजा र दैलेखको दुल्लु भएको कारणले दैलेखको दुल्लुमा यो सबै भाषा, संस्कृति, वेशभूषा र यहाँको यो सबै ऐतिहासिक पौराणिक चिजहरूको सङ्ग्रहालय निर्माण गर्ने भनेर दुल्लुमा यो ढङ्गले कर्णाली प्रदेशले यसलाई सम्बोधन गरेको।
संग्रहालयमा 250 वर्ष पुराना हस्तलिखित सामग्री एवं ढुङ्गाको कचौरा, कोल, तत्कालीन राजा र सैनिकले प्रयोग गर्ने तरबार, महिलाहरूले लगाउने गरगहना, बाजा लगायत ऐतिहासिक वस्तुहरू छन्। संग्रहालय सञ्चालनबाट पछिल्लो पुस्तालाई इतिहास, लोककला, संस्कृति जगेर्नामा जागरुक गराउन मद्दत पुग्ने भएकाले सम्बन्धित सरोकारवालाहरूले आवश्यक कदम चाल्न जरुरी छ। दैलेखबाट दिपेन्द्र कार्की बास्ताकोटीको सहयोगमा राजेन्द्र भट्ट, काठमाडौँ।